हेलो, नमस्ते, टासी देले। Welcome back to my YouTube channel Sunita Sherpa Vlogs. I hope you are all guys doing well.
ओ भाई, मारो मुझे, मारो मारो मुझे, मारो मारो। नहीं, ये मजाक हो रहा है, एक सेकंड यार, मजाक।
मेरो इङ्ग्लिस साथीहरू, इङ्ग्लिसको लेभलको कुरा नगरौँ, यो कुरा चाहिँ गोप्य नै राखौँ होइन। सबैजना साथीहरू सन्चै हुनुहुन्छ होला, म पनि ठिक छु होइन। अनि मैले चाहिँ एक दुई दिनदेखि चाहिँ डेली भ्लग गर्नेको एकदम धेरै मैले चाहिँ के भन्छ त्यो आफैमा एउटा त्यसलाई के भन्छ हौ, जेसुकै भन्नुहोस्, त्यही गरिरहेको छु। अनि त्यहाँदेखि च्यालेन्ज गरिरहेको छु होइन। अनि त्यहाँदेखि त्यही क्रममा चाहिँ आज पनि मैले चाहिँ बिहानै बिहानै भिडियो स्टार्ट गर्दैछु साथीहरू, जाँगर चलाएर। अनि भिडियो त अब डेली गर्छु त भनी त गएँ, च्यालेन्ज त भनी गएँ, अनि अब त्यसलाई निभाउनु पनि पऱ्यो साथीहरू होइन, मुखले मात्रै बोलेर त भएन। अनि त्यसले गर्दाखेरि चाहिँ आज चाहिँ मैले चाहिँ अब अल्छी अल्छी लाग्दै भए पनि भिडियोलाई स्टार्ट गर्ने जाँगर चलाइरहेको छु है साथीहरू। अनि आज चाहिँ बिहानै भिडियो स्टार्ट गरिरहेको छु साथीहरू। बिहानको अहिले 6 मात्रै बज्दैछ। अनि खानासाना पकाउँदैछु अनि भिडियो पनि स्टार्ट गरेको साथीहरू। अनि बिहानको मौसम चाहिँ आज साथीहरू, मौसमको त कुरै नगरौँ साथीहरू, बिहान बिहान अहिले पानी परिरहेछ। अनि धेरै दिनदेखि नै मैले तपाईँहरूलाई भनिरहेको छु आजको मौसम, आजको मौसम भनेर देखाइरहेको छु। आजको मात्रै होइन, यो असार साउनभरिको मौसम एउटै नै छ, एकदम धेरै धुम्मिरहेछ। अनि त्यहाँदेखि अहिले चाहिँ पानी पनि हल्का परिरहेछ। अनि आज पनि दिनमा के के गर्छु, कसो कसो गर्छु, भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नुहोला। नयाँ साथी हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला, पुरानो साथीहरूले यसो लाइक साइक कमेन्ट समेन्ट हानिदिनु होला होइन, त्यही भन्न चाहन्छु। अनि भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्नुहोला है त साथीहरू। मैले तपाईँहरूलाई बिहानको मेरो ड्युटी चाहिँ पहिला पहिलादेखि पनि देखाइरहेको थिएँ, तर अलिक धेरै दिन भएको थियो मैले मेरो कामहरू नदेखाएको, किनभने जहिले जहिले एउटै कुरा देखाउँदाखेरि झ्याउ लाग्ने हुन्छ नि त। अनि त्यसले गर्दाखेरि मैले भिडियो चाहिँ बिहान यस्तो के केहरू देखाउन चाहिँ छोडेको थिएँ। अनि आज फेरि अब डेली भ्लग गर्ने भएपछि अब अरू के देखाउनु त साथीहरू, यही देखाउने त होला नि। यहाँ भात पकाइरहेको छु है साथीहरू, यहाँ यसरी ल। अनि अब भात पकाएपछि यता मेरो के काम हुन्छ भन्दा यहाँ सुँगुरको चारो काट्ने काम हुन्छ है फेरि ल। सुँगुरको चारो चाहिँ यस्तो छ साथीहरू हाम्रो चाहिँ। अनि हाम्रो चाहिँ कसरी काटिन्छ भन्दाखेरि नानी उठ्छ कि भनेर एकदम टेन्सन हुन्छ कि। अनि यहाँ यसरी सुँगुरको यो बोरा ओछ्याउनुपर्छ। अनि यहाँ यसरी चानो राख्ने खुकुरी चट्ट यहाँनिर छ। अन्त अनि त्यहाँदेखि यो चाहिँ के को चारो हो भन्दा यो गक्लेटो के के झारपातहरू सबै मिसिएको छ साथीहरू। आजभोलि गक्लेटो मात्रै पाउन गाह्रै छ, त्यस कारणले गर्दाखेरि यहाँ घाँसपातहरू पनि मिसिएको छ। अनि यहाँ यसरी यहाँ अचानो सचानो रेडी भइसक्यो ल। अब काटेको पनि देखाउनु पऱ्यो नि साथीहरू। अनि साथीहरू यसरी काट्नुपर्छ ल। अनि साथीहरू हाम्रोमा चाहिँ बिहानको बिहान बेलुकाको बेलुकै पकाएर दिने चलन छ यहाँ चाहिँ। अब पहिलादेखिको चलनै त्यही होला होइन। अनि बिहान पकाएको बेलुका दियो भने त खाँदैन पो रहेछ साथीहरू, के गर्ने। पहिला हामी त माइतमा हुँदा चाहिँ एकैचोटि एक डोको ल्याएर उसिन्थ्यो होइन, उसिनेर राख्थ्यो अनि दिन्थ्यो। यहाँ चाहिँ त्यसरी हुँदैन रहेछ है साथीहरू। एकैचोटि उसिन्यो भने त बासी हुँदो रहेछ, नखाँदो रहेछ यहाँतिर चाहिँ। मैले विचार गरेको नि, बिहान पकाएर बेलुका दिइहेरेको हो, त्यसरी नखाँदो रहेछ कि। तर हाम्रो तलतिर त खान्थ्यो त, अनि फेरि कति दिन उसिनेर राख्दाखेरि पनि खान्थ्यो। अनि छक्क परिरहेको छु साथीहरू, के गर्ने र। बिहानको बिहानै दिन उसिन्नुपर्छ, बेलुकाको बेलुकै उसिन्नुपर्छ। यहाँ चाहिँ गाह्रो छ नि साथीहरू जिन्दगीमा। साथीहरू मेरो जिन्दगी चाहिँ बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयो, सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, नेपाल लेख्न पाइयोस्। जिन्दगी चाहिँ नि बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस् भनेर भनिन्छ, तर बिहान उठ्ने बित्तिकै साथीहरू घरको काम गर्नु पाइयोस् भन्ने दिन भन्ने जिन्दगी छ, के गर्नु होइन। खासमा त हिमाल पनि देखिन्छ हाम्रोदेखि चाहिँ साथीहरू, नदेखिने होइन, तर हिजो आज यो तुवालोले मात्रै हो नदेखेको। हिमाल हेर्दै घरको काम गर्ने हो, के गर्नु र साथीहरू, जिन्दगीको गोरेटोमा। गर्नै पर्यो साथीहरू, नगरी कसले गरिदेला, कसले गरिदिने। लु यसरी काट्ने अनि यसलाई यसरी राख्ने, ठक्कैसँगले ठक्कैसँगले अनि ठक्कैसँगले यहाँ ल्याउने अनि हाल्ने। आउँदैन भने सिकाइदिन्छु नि त म त फेरि सबै कुराहरू, जे कुरा पनि पर्फेक्टली गर्ने हो क्या साथीहरू। म चाहिँ फेरि गफै त हो नि। अनि अब खत्तम, यति भए भयो। अनि उता भात पाक्दै गर्छ, अनि उता चारो रेडी हुन्छ, अनि भात उतार्ने, चारो राख्ने, अनि तिहुन तरकारी के के खोज्ने, त्यस पछाडि तिहुन तरकारी बनाउने अनि पकाइहाल्ने। मेरो बिहानको काम त नि साथीहरू 7 बजी खलास हुन्छ हौ, गफै है, तर अब 7 बज्नु आँट्यो ल। साथीहरू म चाहिँ अब के को तिहुन पकाउनु भनेर टेन्सनमा निस्केर हिँडेँ घरदेखि। अब ल, अब के को तिहुन पकाउने भनेर टेन्सन चाहिँ मलाई बिहानै बेलुकै हुन्छ कि अब के को तिहुन पकाउनु। अब हिँडेको करेसाबारी कोठेबारीतिर अब के के छ, के के पाउँछ होइन, खोज्नु हिँडेको ल। साथीहरू हाम्रो 3 वर्ष खोर्सानीमा फेरि यसपालि पनि खोर्सानी फलेको छ त। यस्तो मलाई त यो अकबरे खोर्सानी त कति मनपर्छ भने टोक्नु, तर कहिले त नि कानदेखि धुवा निकालेर रुखै उखालेर फ्यालौँ कि जस्तो पो लाग्छ त बाबारे। 3 वर्ष साथीहरू, यसपालिसँग 3 वर्ष फलेको, यसपालि पनि खानु चाहिँ पुग्छ हामीलाई टोक्नुको लागि होइन, अरू त अब के पुग्थ्यो र। हेर्नु न 3 वर्षसम्म फल्दो रहेछ हौ। अब हाम्रो त लेक पर्छ नि त साथीहरू, त्यसले गर्दाखेरि खोर्सानीहरू चाहिँ हुँदैन होइन। आमा हल्लिनु नारायण। अनि यो एक दुई रुख छ हौ त्यहाँनिर, रोपी हेरेको फल्दो पो रहेछ त। अनि थाहा पाएको खोर्सानी फल्ने, नत्र त फल्दैन थियो। अनि म चाहिँ यहाँ मुन्टा खोज्न आएको है साथीहरू। जहिले जहिले मासु कति खानु होइन साथीहरू, मासु खाँदा खाँदा वाक्क वाक्क दिक्क दिक्क। यो मुन्टाहरू पनि खोज्नु आएको, आउनु चाहिँ खै छ कि छैन हौ, पाउने हो कि नपाउने हो। खोजिसकेपछि नपाउने कुरा हुन्छ त साथीहरू होइन। लु त एकैचोटि दुई छाक पुग्ने गरी टिपेको साथीहरू यहाँ हेर्नु त। मकैबारीभित्र जहिले जहिले आउनु कति यस्तोमा झ्याउ लाग्छ कि मलाई त, बल्ल बल्ल आउनुपर्छ। दुई छाक पुग्ने गरी टिप्नु पऱ्यो नि। यहाँ हेर्नु न, पत्याउनु हुन्न भने ल हेर्नुहोस्, ल हेर्नुहोस्, कहाँदेखि हेर्नुहुन्छ लु। मेरो छोरी साथीहरू यहाँ अघि गाउँ डुलेर आइसक्यो हेर्नु त, बिहान बिहानै। यता निस्कि त नानी। यसको यो ड्रेसअप कस्तो छ साथीहरू यहाँ हेर्नु त। के लगाएको त्यो? एकचोटि गाउँ डुलेर आएको मान्छे खै अहिले जा। यहाँ म चाहिँ आलु काट्दै थिएँ कि साथीहरू, यहाँनिर ठ्याक्कसँगले आइपुगेर यहाँ भिडियो बनाइदिएको। के हौ, के गरेको? मेरो कान्छी छोरी पनि उठिसक्यो साथीहरू। नानी कान्छी हो। यहाँ म चाहिँ यहाँ तिहुन पकाउनु रेडी भइसक्यो साथीहरू। दिँदैन त। भिडियो बनाउनु चाहिँ पाउँदैन है साथीहरू। अब मैले एकैचोटि भरे कतिखेर हो कि अब। साथीहरू, अहिले चाहिँ म खानासाना खाइवरी अब धन्दा यताउता पनि गरिसकेँ। अब फेरि घाँस काट्नु जानुपर्ने छ बिहान। अब घाँस काट्नु भ्याइएन, अनि घाँस काट्नु जानुपर्ने छ। मेरो त टाउको दुख्नु थाल्यो साथीहरू। यो दुईजना दुई तिनजना बच्चाहरूले मेरो यति धेरै दिमाग खराब गर्छ कि उफ, कराउँदा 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 के भन्नु र अब, कसलाई के भन्नु र। अहिले यता जान्छ चकचक गर्छ, उता जान्छ चकचक गर्छ, कराउँछ होइन, बाध्छन्। अनि त्यहाँदेखि कराउँदा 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 डिप्रेस भइसक्यो साथीहरू मेरो त। यत्तिकै बौलाउँछु कि जस्तो लागिरहेछ, टाउको दुख्छ। के भन्नु साथीहरू, टाउको दुखे जस्तो भएर यहाँनिर कस्तो। यहाँ अहिले चाहिँ सानो नानी चाहिँ लिएर गयो कान्छीले, कराएर कराएर तिनीहरू पनि अहिले उफ एउटा चकचक गर्दैछ। कराउँदा पनि हुँदैन, जे गर्दा पनि हुँदैन। के गर्नु र, कहिले ठुलो भएर आनन्द हुनु, बुझ्ने भएर। अनि त्यतिन्जेलमा त म त बौलाउँछु कि जस्तो पनि लागिसक्यो यार। उफ, कसलाई के भन्नु, यसै झ्याप्प सुत्ने मन छ साथीहरू, तर सुत्नै पाइँदैन, के गर्नु। घाँस काट्नु छ, सोत्तर काट्नु छ, जिन्दगानी के गर्नु। मौसमलाई यसो देखाइदिनु पऱ्यो नि साथीहरू। घाम लाग्ला जस्तो पनि गर्छ, पानी पर्ला जस्तो पनि गर्छ। एउटा पर हेर्नु न धारामा खेलेको खेलेको छ, जति भन्दा नि सुन्दैन, आफ्नै टाउको दुख्छ, के गर्नु। नानी म आऊ, हाँ लट्ठी लिएर आऊ। हेर्नु न कुन हालतमा आयो अब। बिहानै कपाल बाँधिदियो भन्छ, अनि बाँधिदियो फेरि खुस्काउँछ, अनि त्यहाँदेखि झ्याम्ली भएर हिँड्छ। अनि उसको दिदी र नानी सानो चाहिँ अघि गइसक्यो, अनि यसलाई चाहिँ नलगी गयो, अनि त्यसमा पनि रुन्छ। एकछिन सुत्नु भनेको त सुत्नु पाएन नि हौ। यस्तो मस्त मिठो निद्रा लागिरहेको थियो कि साथीहरू, यसो झ्याप्प निदाउँदै थिएँ, बुढाबुढीहरू आएर हल्ला गरेर उठाइगयो। अब त्यस्तोमा फेरि मलाई निन्द्रै लाग्दैन कि, अनि हिँडेको अब फेरि घाँस काट्नेतिर। के गर्नु जिन्दगानी। है साथीहरू, म चाहिँ यहाँ घाँस काट्ने ठाउँमा पनि अघि नै आएर पनि यहाँ बसेँ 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 होइन, टिकटकहरू हेरेँ। अनि टिकटक यसो एउटा बनाइहेरेको त के को आफ्नो त हेरिसक्नुको छैन नि। फेरि कुन गीतमा बनायो भन्नुहुन्छ भन्दाखेरि नि साथीहरू, गीतै आउँदैन फेरि नि। सैयारा तू तो बदला नहीं है, मौसम जरा सा रूठा हुआ है भन्ने एउटा गीत रहेछ होइन। अनि यो गीतहरू अब यो सैयारा मुभी भन्ने चाहिँ एकदम साह्रै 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 यो टिकटक भन्नेमा चाहिँ फर you पेजमा यता साह्रो उता साह्रो त्यो सैयारा मुभीहरू के अरे सैयारा भन्छ, खै के हो त्यसको अर्थ न अर्थ पनि थाहा छैन मलाई चाहिँ खास कुरो चाहिँ। अनि त्यो फिल्म चाहिँ साह्रै राम्रो छ रहेछ अरे, पुरा रोएकोहरू भिडियोहरू यता त्यता के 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 केहरू टिकटकमा देखाइरहन्छ। अब त्यो मुभी हेर्नु पाउनु साथीहरू सपनाको कुरा हो है मैले चाहिँ। तर अनि अब त्यो मुभी चाहिँ जब चाहिँ युट्युबमा हाल्छ अनि मात्रै हेर्नु पाउने हो मैले चाहिँ। अब युट्युबमा चाहिँ हाल्छ कि हाल्दैन त्यो पनि टुङ्गो पनि हुँदैन साथीहरू होइन। अनि त्यसले गर्दाखेरि चाहिँ अब यो मुभी सुभीको कुरा नगरौँ साथीहरू होइन, अब घाँस काट्नेतिर लागौँ। अनि अघिसम्म चाहिँ साथीहरू घाम लागेको थिएन, अहिले यहाँ म जब काममा आएँ अनि चाहिँ फेरि घाम पनि लाग्नुपर्ने अरे। अब हेर्नु त, उफ नारायण, कसरी घाँस काट्ने। त्यतिकै पनि जाँगरी मान्छे अलि घाम लाग्यो भने शीतलै मात्रै खोज्ने मान्छे म, अब कसरी पो घाँस काटेर लानु होला हौ। हेर्नु त पानी पर्नु थाल्यो साथीहरू, के गर्नु, म त मरेँ नि। पानी यस्तो गाह्रो छ। अब अघि नै चटक्कै घाम लागे जस्तो गर्छ, एकछिनमा एकछिनमा के हुन्छ। ल, सबै यहाँ पोल्यो मकै बारीभित्र। हेर्नु न साथीहरू, अहिलेको अहिले पानी परिदिएको, दिमाग खराब छ। ल हेर्नु न साथीहरू, जब जब म काम गर्छु तब तब यो पानीलाई पर्नुपर्ने छ। अब अघि घाँस पुर्याएर घरमा गएँ होइन, पानी रह्यो, अनि फेरि सुँगुरलाई सोतर छैन, हिलो भयो भनेर सोतर काट्नु आएको, फेरि पर्नु थाल्यो। यो यसरी हुँदैन साथीहरू, यो फोन भिज्ने काम हो, फोन भिज्छ, त्यही भएर भिडियो चाहिँ नगरौँ ल साथीहरू यस्तो अवस्थामा। अनि म चाहिँ हतार हतार पानी पर्नु थालिसक्यो, घरतिर लागेको यति सोतर बोकेर। ल है साथीहरू, आज दिनभरि नै पानी पर्यो, के गर्नु। अहिले पनि अहिले चाहिँ रहेको छ, र भए पनि एकछिन एकछिनमा खै के भएको, पानी परेको परेको जस्तो। मेरो नानी चाहिँ अलिक सन्चो छैन जस्तो भइरहेछ आज। अनि अहिले भर्खर उठेको, त्यही भएर पनि रुँदैछ यहाँनिर। अनि आजको भिडियो चाहिँ यस्तै यस्तै भयो साथीहरू। यहाँनिर अब भिडियोलाई इन्ड गर्नु पऱ्यो भनेर आएको ल। अब भिडियो लामो गर्नु पनि कता के हो साथीहरू, हेर्नु न। अब नानी उठेपछि यताउता नानी कराउँछ रुन्छ, त्यही भएर भिडियो गर्नु पाउँदैन। अनि भिडियो चाहिँ यहीँ समाप्त गरौँ होला साथीहरू। Bye bye, bye bye. ओ।